विभिन्न माग राखेर काम रोक्ने चेतावनी दिएका पशुपति घाट सेवा केन्द्रका कामदारले आफ्नो आन्दोलन फिर्ता लिएका छन्। पशुपति क्षेत्र विकास कोषले कामदारको सेवा सुविधा वृद्धि गर्ने सहमति गरेसँगै आन्दोलन फिर्ता भएको हो। सेवा सुविधा वृद्धिको माग राखेर बुधबार बिहान 6 बजेदेखि कामदारले शव जलाउन, दाउरा ओसार्न र खाल्डो खन्ने काम 2 घण्टा ठप्प पारेका थिए। यसपछि कोषले कामदारलाई काम नरोक्न आग्रह गर्दै वार्तामा बोलाएको थियो। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालका अनुसार एउटा शव जलाए बापत कामदारले 1200 रुपैयाँ पाउँदै आएका थिए। त्यसमा 300 रुपैयाँ वृद्धि गरेर 1500 रुपैयाँ पुर्याइएको छ। यस्तै अवकाश हुँदा उपदान बापत पाउने रकममा पनि वृद्धि गरिएको छ। 20 वर्ष काम गरेर अवकाश हुँदा 1,50,000 रुपैयाँ उपादान पाउने गरेका कामदारले अब भने 5 लाख रुपैयाँ पाउने भएका छन्।
र उहाँहरूको माग चाहिँ एउटा अवकाश पाउँदाखेरि एउटा निश्चित रकम लिएर जान पाऊँ भन्ने एउटा रहेको थियो, जसमा चाहिँ हामीले सम्बोधन गरिदिएका छौँ। र अहिले 20 वर्ष सेवा गरिसकेर अवकाश पाउँदा चाहिँ 5 लाख रुपियाँ लिएर जाने गरी चाहिँ हामीले त्यो व्यवस्था गरिदिएका छौँ। र त्यस्तै 5 वर्ष 10 वर्ष गरेकालाई पनि त्यही औसतमा हामीले त्यो सम्बोधन गरेका छौँ। र अहिले प्रति शव 1200 रुपियाँ लिनुहुन्थ्यो भने अहिले चाहिँ हामीले त्यसलाई चाहिँ बढाएर 1500 गरिदिएका छौँ। र अन्यमा चाहिँ हामीले दुर्घटना बिमाको व्यवस्था गरिदिएका छौँ। र समग्रमा चाहिँ उहाँहरूको पनि हित हुने गरी र उहाँहरूको जायज मागहरू सम्बोधन गर्ने गरी हामीले चाहिँ निर्णय गरिसकेका छौँ।
यस्तै 10 वर्ष काम गर्ने कामदारले 1,50,000 र 15 वर्ष काम गर्ने कामदारले अब 3 लाख रुपैयाँ उपादान पाउने भएका छन्। यसअघि 10 वर्ष काम गरेकाले 50,000 र 15 वर्ष काम गरेकाले 1,50,000 रुपैयाँ पाउने व्यवस्था थियो। औषधि उपचार खर्चमा पनि वार्षिक 5,000 रुपैयाँ खर्च दिँदै आएको कोषले अब 15,000 रुपैयाँ पुर्याएको छ। यसका साथै शवदाह गर्ने कर्मचारीको 2 लाख रुपैयाँ बराबरको बिमा गर्ने पनि सहमति भएको छ। कुनै पनि कामदार अस्पतालमा भर्ना भएर औषधि उपचार गराएको खण्डमा 20,000 रुपैयाँ दिइएकोमा उक्त रकमलाई वृद्धि गरेर 30,000 रुपैयाँ पुर्याइएको छ। यस्तै दाउरा बोक्नेहरूको मूल्य पनि 400बाट बढेर 600 रुपैयाँ पुगेको छ। खाल्डो खन्नेहरूको हकमा पनि 1200बाट बढाएर 1500 रुपैयाँ पुर्याइएको छ। बालबालिकाका हकमा भने 700बाट बढाएर 1000 बनाइएको छ। सेवा सुविधा वृद्धिलाई लिएर घाटका कामदारले पुराना स्थितिमा रहनुभन्दा अहिले बढाएको सेवा सुविधाप्रति सन्तुष्ट हुनुको विकल्प नरहेको बताए।
सन्तुष्ट नहुनै पर्यो नि। अब यस्तो सम्बन्धित काममा अब यो 2 घन्टा बन्द भएर अलिकति मान्छे पऱ्यो भने त यहाँ आएर हुन्छ, अनि के अरे सन्तुष्ट काम त रोक्नै भएन यो काम होइन भन्नु त। अब काम त रोक्नु नै भएन, त्यस कारणले अब त्यो ल अब नआउने भन्दा त्यो पाँच अब नि अब 3.5 लाख रुपियाँ दाम बढाएर दिनुभयो, त्यो सन्तुष्टि भयो।
कर्मचारीसँग यस्तो सहमति हुनुअघि आन्दोलनले शव जलाउन समस्या हुन सक्ने भन्दै कोषले दुईवटै विद्युतीय शवदाह गृह सञ्चालनमा राखेको थियो। शवदाहमा आउन सक्ने समस्यालाई लिएर कोषले दाउराबाट शव जल्ने र धुवाँ पनि नआउने आधुनिक प्रविधिको मेसिन ल्याउने तयारी पनि गरिरहेको छ।